हार्दिक स्वागत साथी, अभिवादन। म दीपक पुन। यति बेला हामी रोल्पाको लिबाङमा छौँ। तपाईँहरू यति बेला आवाज सुन्न सक्नुहुन्छ, छेउछाउतिर कोइली कराइरहेको कुहु कुहु गर्दै। यसपछि यहाँहरूको माझमा म रोल्पाको सदरमुकाम लिबाङ देखाउन गइरहेको छु। कृपया जस्तो लाग्छ त्यस्तै हामीलाई सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। अब हेर्नुहोस्।
त्यहाँबाट रोल्पाको सदरमुकाम लिबाङ लिइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ हामीलाई अन्त्यसम्म हेरेर जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हाम्रो च्यानललाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास मनभरि सँगालेको छु। म ठ्याक्कै रोल्पाको लिबाङको ओपोजिट है, ओल्लो साइडबाट म खिचिरहेको छु। रोल्पाको लिबाङ बजार हो यो। यहाँ बस्ती छ, यस्तो छ है। पारी टुडी खेलबाट खिचेको थिएँ अस्ति, त्यस्तो छ। कस्तो लाग्छ यहाँहरूलाई? जस्तो लाग्छ त्यस्तै हामीलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला है। यो रोल्पाको लिबाङ स्थित नै हो। तल देख्नुहुन्छ नि, त्यो तल चाहिँ बाल कल्याण उच्च माध्यमिक विद्यालय हो। बाल कल्याण उच्च माध्यमिक विद्यालयमा चाहिँ नमुना नै बनिसकेको छ है। अनि यो सातताले भन्छ अलि परतिर पारी माथि एउटा टावर देख्नुहुन्छ, त्यो चाहिँ विशेष गरी माथिको चाहिँ यो क्याम्पस हो, माथि टावर भएको ठाउँ है। हुन्छ आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै हामीलाई कमेन्ट, प्रतिक्रिया, टिप्पणीहरू दिनुहोला यही भन्न चाहन्छु। यो रोल्पाको लिबाङ बजार हो, तलतिर खोला बगिरहेको छ है, देख्नुहुन्छ। यो सदरमुकाम लिबाङ हो है। म यहाँहरूको माझमा केही समय पश्चात फेरि अर्को कुराहरू पनि ल्याउने छु, हेर्दै गर्नुहोस्।
आदरणीय दर्शक महानुभावहरू, अबको पालो भएको छ यहाँहरूको माझमा रोल्पा जिल्लाको अत्यन्तै चर्चामा रहेको पूर्वी भेगमा रहेको छ सुनछरी झरना। सुनछरी झरना यहाँहरूले हेर्दै हुनुहुन्छ, जसलाई क्यामेराले कैद गर्नुभएको हो लालमन घरती मगरले। यहाँहरूको माझमा म यो दृश्य देखाइरहेको छु, अन्त्यसम्म हेर्नुहोस्। यस पछाडि म लगत्तै रोल्पाको गाम सुनछरी गाउँपालिकाभित्र पर्ने बिबाङ दह पनि देखाउनेछु। अहिले भने हेर्दै गर्नुहोस् है त।
आहा, अति राम्रो सुन्दर है, कति राम्रो झरना बगिरहेको छ, देख्दै हुनुहुन्छ। छेउछाउमा हरियाली जङ्गल, साँच्चै नै प्रकृतिले भरिपूर्ण, सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल। त्यसमा पनि रोल्पा जिल्लाको यो सुनछरी झरना कति राम्रो छ है, हेर्नुहोस् त, एकदमै राम्रो। साँच्चै नै यो देखेर यहाँहरूको मन कता कता चञ्चलतामा उडिरहेको छ होला, आउन मन लागेको छ होला है। आउनुहोस्, कहिलेकाहीँ आउन सक्नुहुन्छ। रोल्पाको यो सिरम गाविस भन्छ पहिलेको, अहिले चाहिँ यो यहाँ पर्छ, अहिले चाहिँ चेन्ज भएको छ त्यो ठाउँको नाम, गाउँपालिकामा छ अहिले है। यहाँहरूले देख्दै हुनुहुन्छ, हामी देखाइरहेका छौँ झरना झरेर गरिरहेको छ, यहाँहरू हेर्दै हेर्दै हुनुहुन्छ, एकदम खुसी लागिरहेको छ। यो आवाजमा म दीपक छु र यहाँहरू हेर्दै हुनुहुन्छ विश्वको जुनसुकै ठाउँबाट। कृपया मन पर्दैछ भने सेयर गर्नुहोस् नि है। यति बेला हामी फेरि रोल्पा जिल्लाको सुनछरी गाउँपालिकामा प्रवेश गरिसकेका छौँ, जुन गाम गाविस पर्दछ। यो गाम गाविसभित्रको पहिले गाविस भन्थ्यो है, अहिले गाउँपालिका छ। गाम ओडाको गाउँपालिकाभित्र पर्ने यो दृश्य देख्दै हुनुहुन्छ। यहाँ अत्यन्तै राम्रो वन जङ्गल छ, चारैतिर देख्दै हुनुहुन्छ, एकदम सुन्दर छ है साथीहरू। हेर्नुहोस् त कति दामी छ। तर जुकाहरू पनि लाग्छ नि, तपाईँ आउनुभयो भने टोक्न पनि सक्छ है। राम्रोसँग ख्याल पनि गर्नुहोस्, याद गर्नुहोस्। धेरै राम्रो सुन्दर ठाउँहरू देखाइरहेको छु। यस लगत्तै हामी बिबाङ दहको आसपासको ठाउँ अनि त्यहाँ गाई बाख्रा चराइरहेको दृश्य पनि देखाउनेछौँ।
जहाँ यो रोल्पाको बिबाङ दह भन्दा यताको गाउँहरू हो यो, एकदम राम्रो छ, चल्ने बस्तीकै है, अत्यन्तै राम्रो छ। यहाँनिर जङ्गल छ, माथि लेकतिर कुहिरो लागेको देख्दै हुनुहुन्छ। एकदमै सुन्दर ठाउँ छ। यहाँको माझमा पटक पटक म प्राय गामभित्रको धेरै ठाउँहरू देखाउने गर्दछु, किनभने यो सुन्दरताले भरिपूर्ण छ है, त्यही भएर एकदम राम्रो लाग्छ। जहाँ गाममा चाहिँ धेरै पहिले चाहिँ जनयुद्ध पनि भएको थियो रे है, हामी सुन्छौँ, कता कता सपना जस्तो पनि लाग्छ। त्यो कुराहरूको बारेमा मलाई त्यति जानकारी त छैन, त्यही पनि एकदम राम्रो लाग्छ। अब भने म यहाँहरूको माझमा फेरि बिबाङ दहको आसपास गाई बाख्रा चराइरहेको दृश्य देखाइरहेको छु। गाई अनि भैँसीहरू है, कस्तो राम्रो, वा एकदमै राम्रो। गाईलाई चराउँदै लाली जीवन जान्छ कि हजुर पात बजाउँदै भन्ने जस्तै है, याद आयो पुरानो गीत। लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै भन्ने जस्तै है पुरा।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको माझमा यो भिडियो देखाइरहेका छौँ, अत्यन्तै रमाइलो लागिरहेको छ। यहाँ देख्दै हुनुहुन्छ नि है, घोडा नभन्नु है, गाई भैँसीहरू हिँडिरहेको छ, चरिरहेको छ, पानी सल्लल बगिरहेको छ। ओके, यहाँ हेरिराख्नु भएको छ, धेरै खुसी लागिरहेको छ यहाँहरूको माझमा आज देखाउन पाउँदा। यहाँनिर देख्दै हुनुहुन्छ नि, यो चाहिँ खोले साग भन्छ कसैले, कसैले सिमसाग पनि भन्नुहुन्छ। यो खाँदाखेरि अत्यन्तै राम्रो हुन्छ नि साथीहरू, खानुभएको छ कि? एकदम राम्रो लाग्छ मलाई त, यहाँहरूलाई कस्तो लाग्छ थाहा भएन। त्यस धेरै खुसी लागिरहेको छ आज यहाँहरूको माझमा यस्तै दृश्यहरू देखाउन पाउँदा म धेरै खुसी छु। कृपया रहेको छ भने तपाईँहरूलाई यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, जति सक्दो सेयर गर्नुहोस् ताकि नेपालमा पनि यति सुन्दर ठाउँहरू छ भन्ने लागिरहेको छ भने साँच्चै नै कस्तो राम्रो जिन्दगी है, अचम्म लाग्छ यो जीवनमा। अनि छेउनेर हेर्दै हुनुहुन्छ, अब फेरि हामी बिबाङ दहमा भिडियो देखाइरहेको छौँ। बिबाङ दहको यति सुन्दर देश नेपाल है, चारैतिर हरियाली, वन जङ्गल, यस्तो राम्रो भूभाग छ। तर पनि मानिस कति अचम्मको छ है, दिनरात हत्या गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, मरिरहेका छन्। दुःख लाग्छ यो एक बारको जीवनमा पनि किन यस्तो गर्ने है, बाँच्नुपर्छ हौ साथीहरू। म त यहीँ भन्छु, यो भिडियोको मार्फत पनि सन्देश दिन चाहन्छु, हामी जहाँ जान्छौँ जस्तोसुकै अवस्थामा पनि सङ्घर्ष गर्न सिक्नुपर्छ। हामीहरूको माझमा यस्तै यस्तै मनोरञ्जन भिडियो देखाइरहेका छौँ, अन्त्यसम्म हेर्नुहोस् है।
हुन्छ, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भिडियो हेर्नुभयो, कृपया जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हामी घुमफिर मिडियाको प्रस्तुति, हामी घुम्दै फिर्दै जहाँ जहाँ जान्छौँ हामी त्यस्तै भिडियोहरू ल्याउँछौँ। कहिले काहीँ हामी इन्टरभ्यू ल्याउँछौँ त कहिले काहीँ हामी समाचार ल्याउँछौँ, कहिलेकाहीँ हामी हास्यव्यङ्ग्य ल्याउँछौँ त कहिले के के नै ल्याउँछौँ। हामी फरक फरक विधाहरू ल्याइरहेको छौँ। त्यसैले कृपया तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यही भन्दछौँ। पछि यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। म विशेष गरी धेरै धन्यवाद दिन्छु यो स्रोत उपलब्ध बनाउनुहुने लालमन घरती मगरलाई पनि धेरै धन्यवाद दिन्छु र आवाजबाट म दीपक पनि छुट्टिन चाहन्छु। घुमफिर मिडिया च्यानल हेर्नुभएकोमा धन्यवाद। कृपया पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धन्यवाद।